सो हेलो एभ्रिवान, आज हामी क्लास 10को physiological structure and life process भन्ने च्याप्टरको थर्ड भिडियोमा छौँ। हामीले सेकेन्ड भिडियोमा सर्कुलेटरी सिस्टमको बारेमा सबै पढिसकेका थियौँ र यो भिडियोमा हामीले के पढ्छौँ त? यो भिडियोमा हामीहरूले हार्ट एट्याकको बारेमा पढ्छौँ। युरिक एसिड भयो, डायबिटिज भयो अनि हाई ब्लड प्रेसरहरूको बारेमा भयो। यिनीहरूको बारेमा सिम्टम्स, इफेक्ट्स र प्रिभेन्टिभ मेजरहरू 10 क्लासमा बुझे पुग्छ है। हार्ट डिजिजलाई कसरी पत्ता लगाउने, कसरी ट्रिटमेन्ट गर्ने, त्यो पनि हेर्छौँ है त, ओपन हार्ट सर्जरीको बारेमा। ल त अब हामी स्टार्ट गरौँ हार्ट एट्याकको बारेमा। सो हार्ट एट्याक भनेको के हो त? सिम्पल, हाम्रो यो हार्ट एट्याक भनेको के हो भन्दाखेरि हाम्रो ब्लड भेसलमा जुन हुन्छ नि हाम्रो भेसल हो, त्यो भेसलमा के भइदिन्छ भन्दाखेरि त्यो भेसल एकदम पातलो भइदिन्छ है। त्यो भेसल एकदम पातलो भइदिन्छ। पातलो भइदियो भने हाम्रो ब्लडको फ्लो राम्ररी हुँदैन। हेर त, यहाँबाट ब्लड आइरहेछ, यो फेरि फर्केर गइदिन्छ। सो यसरी हाम्रो ब्लडको क्लटिङ हुन थाल्छ, ब्लडको क्लटिङ हुन थाल्छ अनि ब्लडको फ्लो हुँदैन। केमा त? यो खास गरेर केमा हुन्छ? कोरोनरी आर्टरीमा हुन्छ। ब्लडको वालमा हाम्रो चारैतिर के हुन थाल्छ? कोलेस्ट्रोल जम्मा हुन थाल्छ, फ्याट्सहरू जम्मा हुन थाल्छ अनि त्यो प्लेग्युको रूप लिन्छ अनि हाम्रो जुन ब्लड बग्ने भेसल छ त्यो पातलो भइदिन्छ। पातलो भयो भने के हुन्छ? ब्लडको फ्लो राम्ररी हुँदैन अनि ब्लडको फ्लो भएन भने हाम्रो हार्ट एट्याक आउन थाल्छ, हाम्रो हार्टको फेलियर हुन्छ है त। A heart attack is the condition in which blood flow to a part of heart is blocked. ब्लडको flow हाम्रो कुनै पार्ट अफ हार्टमा ब्लक भइदिन्छ, usually by clot in coronary artery. यो हाम्रो कहाँ हुन्छ त? युजुअली कोरोनरी आर्टरीमा हुन्छ ब्लकिङ अफ ब्लड है त। त्यसपछि ब्लकिङ भइसकेपछि, हाम्रो क्लटिङ भइसकेपछि के हुन्छ त? Preventing oxygen from reaching the heart muscles. अब हार्टको मसल्समा हाम्रो ब्लड फ्लो भइरहेको छैन भने हार्टको मसलमा अक्सिजन गइरहेको छैन, अक्सिजन गएन भने सेलहरूले आफ्नो खाना बनाउन सक्दैन, खाना बनाएन भने त्यो बिस्तारै बिस्तारै सेलहरू डाई हुन थाल्छ, ठिक छ। अनि त्यसैले हामी के भन्छौँ? हार्ट एट्याक भन्छौँ है त। So heart attack is also described as a serious and dangerous medical emergency in which the supply of blood to heart is suddenly blocked. हार्टमा जुन हाम्रो ब्लड सप्लाई हुन्छ कोरोनरी आर्टरीको हेल्पले, त्यहाँ हाम्रो ब्लडको फ्लो हुँदैन। किन हुँदैन? किनकि हाम्रो ब्लडको भेसलमा क्लटिङ हुन थाल्छ, ब्लडको नली जुन हाम्रो छ कोरोनरी आर्टरी पातलो हुन थाल्छ है त। सो त्यही भएर हाम्रो हार्टको मसलमा ब्लड पुग्दैन, ब्लड पुगेन भने अक्सिजन आउँदैन, अक्सिजन आएन भने हाम्रो ब्लड सेलले आफ्नो ग्रोथ गर्न सक्दैन। हार्टको मसल्सहरू, हार्टको सेल्सहरूले अक्सिजन पाएन भने त्यो डेड गर्न थाल्छ अनि यसरी हाम्रो हार्ट एट्याक आउँछ है त। हार्टले काम गर्न छोड्छ पछि। अब यो हार्ट एट्याक किन आउँछ त? एज धेरै भइसकेपछि यो आउन सक्छ है त। त्यसपछि हामीले यदि टोबाकोको कन्जम्सन गऱ्यौँ, टोबाकोहरू खाइरहेछौँ भने त्यसले गर्दा पनि हाम्रो कोरोनरी आर्टरीमा धेरै कोलेस्ट्रोलहरू जम्मा हुन्छ। ओबेसिटी, ओबेसिटी भन्नुको अर्थ भोक नलाग्नु। त्यसपछि डायबिटिज, डायबिटिज छ भने पनि हाम्रो हार्ट एट्याक आउन थाल्छ। धेरै स्ट्रेस लिइरहेछौँ भने पनि हाम्रो हार्ट एट्याक आउन सक्छ र ड्रग्स लिइरहेछौँ भने त्यहाँ हाम्रो क्लोटिङ हुन्छ कोरोनरी आर्टरीमा अनि हार्टको मसलहरू डाई गर्न थाल्छ, हार्ट काम गर्न छोड्छ है त पछि। ल त्यसपछि हेर, यसको सिम्टम के के हुन्छ त? चेस्ट दुख्न थाल्छ र हामीलाई डिस्कम्फोर्ट हुन्छ। त्यसपछि हाम्रो ब्रिथ के हुन थाल्छ? एकदम हामीले सास चाहिँ छिटो छिटो लिन थाल्छौँ र हामीले एकदम टायर्ड फिल गर्छौँ। त्यसपछि हाम्रो हेडेक पनि, टाउको पनि दुख्न थाल्छ, नौजिया पनि वाकवाकी लाग्न थाल्छ र भोमिटिङ पनि हुन्छ है त। सो अब यसको प्रिभेन्टिभ मेजर चाहिँ के गर्न सकिन्छ त? हार्ट रिलेटेड डिजिज, हार्ट एट्याकबाट बच्नको लागि हामीहरूले के गर्न सकिन्छ त? हेल्दी डाइट खाने, बढी फ्याट भएको, बढी कोलेस्ट्रोल भएको खानाहरू एभोइड गर्ने है त, र रेगुलर चेकअप पनि गराउने, रेगुलर चेकअप गराउने र डेली एक्सर्साइज गर्ने, स्मोक र अल्कोहल अनि ड्रग्सहरूलाई त एकदम एभोइड गर्ने। सो यो हाम्रो हार्टको लागि प्रिभेन्टिभ मेजर हामीहरूले अपनाउन सक्छौँ, बुझ्यौ? सो यहाँ हेर त, मैले पोइन्ट पनि लेखेको छु। Be conscious about our health, enough exercise चाहिन्छ, डाइट पनि राम्रो हुनु पर्यो, ठिक छ। च्युइङ टोब्याकोको ह्याबिट, सिगरेट स्मोकिङ र ड्रिङ्किङ अल्कोहलको जुन ह्याबिट्सहरू छ त्यसलाई एभोइड गर्नु पर्यो। त्यसपछि स्ट्रेसलाई म्यानेज गर्नु पर्यो, डेली एक्सर्साइज गर्नु पर्यो, ठिक छ। ल यी चाहिँ हाम्रो हार्ट एट्याकको बारेमा भयो है त। अनि त्यसपछि हार्ट एट्याकको डायग्नोसिस कसरी गर्ने, कसरी थाहा पाउने कि हाम्रो हार्टको जुन कोरोनरी आर्टरी छ त्यसमा क्लटिङ भइरहेछ कि छैन, त्यो कसरी चेक गर्ने, अनि इफ भइरहेछ भने त्यसको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ, त्यसको बारेमा बुझौँ है त। ल।
For the diagnosis of heart attack, the blood pressure, pulse and temperature are checked. So अब हार्ट एट्याकको डायग्नोसिस गर्नको लागि हाम्रो ब्लड प्रेसर चेक गर्छन् डक्टरले। ब्लड प्रेसर, पल्स र टेम्परेचर सबै चेक गरेर डायग्नोसिस गर्ने काम गर्छन् है त। So diagnosis also involve overall test related to heart and heart beats. अब डायग्नोसिस गर्नु भनेको अर्थ तिम्रो हार्ट बिट नर्मल छ कि छैन, होइन, तिम्रो टेम्परेचर कति छ, पल्स रेट, ब्लड प्रेसरहरू कति कति छ, तिनीहरू मेजर गर्छन्। अनि यसरी हामीले हार्ट एट्याक छ कि छैन भनेर डायग्नोसिस गर्न सक्छौँ है त। सो अब हेर, heart attack is tested using various technique including electrocardiogram, blood test, echo, angiography. हामीले 10 क्लासमा एन्जियोग्राफी पढ्छौँ, CT coronary angiogram and MRI। हो, यिनीहरू मेथड भयो हाम्रो हार्ट एट्याकलाई डायग्नोसिस गर्ने। हार्ट डिजिजहरूसँग हामी हार्टको कुनै प्रब्लम छ कि छैन भनेर डायग्नोसिस गर्ने यी मेथड्सहरू छ है त, यी टेस्ट्सहरू छ। सो यी टेस्टहरूमध्ये हामीले एन्जियोग्राफी पढ्छौँ है त। सो हामीले क्लास 10मा एन्जियोग्राफी पढ्छौँ। सो यो एन्जियोग्राफीमा के गरिन्छ त? सो हेर, यो एन्जियोग्राफी के हो त? एन्जियोग्राफी केही पनि होइन, हामीले ब्लडमा एउटा डाई मिसाउँछौँ। त्यो डाई मिसाइसकेपछि त्यसले हाम्रो पुरै ब्लड फ्लोको क्लियर इमेज दिन्छ हाम्रो केमा त? एन्जियोग्राफीमा है त। अनि त्यो जुन इमेज बन्छ, त्यसलाई हामी के भन्छौँ त? एन्जियोग्राम भन्छौँ। अनि त्यसरी त्यो इमेजले एनालाइसिस गरेर जहाँ चाहिँ ब्लकेज छ, त्यहाँ हाम्रो कलर चेन्ज भइदिन्छ। कलर चेन्ज भइसकेपछि हामीले कहाँ कहाँ ब्लकेज भइरहेछ ब्लडको एनालाइसिस, के अरे, डायग्नोसिस गर्न सक्छौँ है त। सो एन्जियोग्राफीमा हामीले के गर्छौँ त? Angiography is a type of fluoroscopy X-ray used to test blockage in the blood vessels. Blood भेसलमा कुनै ब्लकेज छ कि छैन टेस्ट गर्नको लागि हामी एन्जियोग्राफी गर्छौँ। In general, X-ray image of blood vessels are not viewed clearly. यत्तिकै हाम्रो जुन छ एक्सरेहरू हामीले गऱ्यौँ भने ब्लडको भेसल्सहरू राम्ररी देखिँदैन, क्लियरली देखिँदैन। त्यही भएर हामीहरूले के गर्छौँ त? यो प्रोसेसमा डाई युज गर्छौँ। त्यो डाईलाई हामी के भन्छौँ त? कन्ट्रास्ट मिडियम भन्छौँ है त। कन्ट्रास्ट मिडियम, त्यसलाई हामीले के गर्छौँ त? ब्लडमा इन्जेक्ट गरिदिन्छौँ। ब्लडमा इन्जेक्ट गरिसकेपछि अब त्यसले के गर्छ त? ब्लडलाई हाइलाइट, ब्लडको कलर चेन्ज गर्ने र चेन्ज गरिसकेपछि हाम्रो त्यो एक्सरेमा ब्लडको कलर चेन्ज भइसकेपछि हाम्रो क्लियर ब्लड भेसलको इमेज देखिन थाल्छ है त। अनि ब्लड भेसलमा कहाँ प्रब्लम छ, त्यसको हामी इमेज हेर्न सक्छौँ है त। सो यो इमेज हाम्रो कहाँ बन्छ त? यो एक्सरे इमेज हाम्रो कहाँ बन्छ? एन्जियोग्राफीमा बन्छ है त। अनि त्यो इमेजलाई हामी के भन्छौँ? एन्जियोग्राम भन्छौँ। ल, यसरी हेर त, हाम्रो यो ब्लड भेसलमा क्याथेटरको हेल्पले डाई पठाउँछौँ। डाई पठाइसकेपछि जहाँ चाहिँ ब्लकेज हुन्छ, त्यहाँ हाम्रो कलर एकदम चेन्ज भइदिन्छ। कलर चेन्ज भइदियो भने हामीले पोइन्ट आउट गर्न सक्छौँ त्यो इमेजमा, हो, यहाँ चाहिँ हाम्रो ब्लड भेसल ब्लक भइरहेछ। अनि त्यसपछि त्यसको फर्दर ट्रिटमेन्ट गर्न सकिन्छ है त। अब फर्दर ट्रिटमेन्टको लागि हामीले के गर्छौँ त? ओपन हार्ट सर्जरी गर्छौँ। त्यसलाई हामी के पनि भन्छौँ त? कोरोनरी आर्टरी बाइपास सर्जरी पनि भन्छौँ है त। यसमा हामीहरूले के गर्छौँ? जहाँ ब्लकेज छ नि कोरोनरी आर्टरीमा, हार्टमा जहाँ ब्लकेज छ, त्यति भागलाई के गरिदिन्छौँ? काटिदिन्छौँ। त्यति भागलाई काटिदिन्छौँ अनि बाँकी रहेको भेसललाई जोइन गरिदिन्छौँ है त। जहाँ चाहिँ ब्लकेज छ, त्यसलाई हटाइदिन्छौँ। अब त्यो सर्जरीलाई हामी के भन्छौँ त? ओपन हार्ट सर्जरी भन्छौँ है त। यसमा हामीहरूले के गर्छौँ भन्दाखेरि, ल पढौँ है एकचोटि। This is also called open heart surgery and is emergency surgical process adopted during heart attack. Heart एट्याकको बेला यो इमर्जेन्सी प्रोसेस हो, यसलाई हामी सर्जिकल प्रोसेस हो। सो हार्ट एट्याक आयो भने यो हाम्रो छिट्टै त्यति बेला नै हुने सर्जरी छ है त, यो emergency surgery. This method involve surgery by taking healthy blood vessels. जुन चाहिँ हाम्रो हेल्दी ब्लड भेसल्स छ फ्रम our leg, हाम्रो लेगको एरियामा भयो, जतातिर जुन छ त्यहाँ हाम्रो लेगको एरियामा जुन हेल्दी ब्लड भेसल्स छ, त्यसलाई हामी लिन्छौँ। अनि के गर्छौँ त? हार्टमा गएर जहाँ हाम्रो कोरोनरी आर्टरी छ, त्यहाँ जुन ब्लक भएको भेसल छ, त्यसलाई हामी काटिदिन्छौँ। हार्टलाई पुरै यसरी पहिला इन्सिजन गर्छौँ, चेस्टमा इन्सिजन गरेर यो हेल्पले, यो हेर त, ट्र्याक्टरको हेल्पले हामी पुरै यो पार्टलाई खोल्छौँ। खोलेर हामी हार्टभित्र जान्छौँ। हार्टमा हामीले के गर्छौँ त? त्यो कोरोनरी आर्टरीको जुन भागमा ब्लकेज छ, त्यसलाई हामी काटिदिन्छौँ है त। काटेर जुन हामीले लेगबाट भेसल्स, हेल्दी भेसल निकालेका छौँ, त्यसलाई हामी त्यहाँ पुट गरेर के गरिदिन्छौँ त? बाइपास ग्राफ्ट न्यारो कोरोनरी आर्टरीमा त्यसलाई जोइन गरिदिन्छौँ है त। अनि यसरी हाम्रो नयाँ पाथवे बन्छ, ठिक छ। ल, सो यो भयो हाम्रो ओपन हार्ट सर्जरी। यसको बारेमा पनि हामीलाई पास्ट इयर क्वेसनमा सोधेछ है त। ल, अब हामी अर्को के छ त, ब्लड प्रेसरको बारेमा बुझौँ। ब्लड प्रेसर सिम्पली केही पनि होइन, हामीले के के पढ्यौँ त, हार्टले पम्प गर्छ। सो अब हार्टले पम्प गर्यो भने हाम्रो ब्लड भेसलमा त त्यो ब्लडले फोर्स लगाउँछ। हार्टले पम्प गर्यो, हार्टले पम्प गर्यो भने ब्लड भेसलमा ब्लडले सर्टेन फोर्स लगाउँछ। अनि फोर्स लगायो भने हेर त, फोर्स लगायो भने, फोर्स आयो भने के आउँछ त? प्रेसर पनि आउँछ। प्रेसर भनेको फोर्स अपन एरिया। सो हेर, हार्टले जुन पम्पिङ गरिरहेछ त्यसको कारणले गर्दाखेरि फोर्स जेनेरेट भइरहेछ हाम्रो ब्लड भेसलमा। अनि ब्लड भेसलमा त हाम्रो एरिया पनि छ, त्यसको सर्फेस एरिया छ। अनि त्यो सर्फेस एरियामा हाम्रो कति फोर्स लागिरहेछ त, त्यसलाई नै हामी के भन्छौँ? ब्लड प्रेसर भन्छौँ। ल, सो अब यसको डेफिनेसन, अब ब्लड प्रेसर हामीले कतै नापेको छौँ, तिमीहरूले चेक गर्न जान्छौ भने यसरी तिम्रो यो हातमा लगाइदिन्छ, यो हातमा लगाइदिन्छ अनि यहाँबाट तिम्रो पल्स रेट काउन्ट गर्छ कि एक मिनटमा तिम्रो पल्स रेट, हार्टबिट कति आइरहेछ त्यो चेक गर्छ। अनि यसरी हामीले पल्स रेट पनि चेक गर्न सक्छौँ। सो जब तिमीहरूले यो हातमा यहाँ हेर त, यो हातमा यो औँला यसरी राख अनि यसरी टच गर्छौ भने तिमीहरूलाई फिल हुन्छ है, हार्टबिट फिल हुन थाल्छ। सो यसरी हामीले पल्स रेट पनि चेक गर्न थाल्छौँ। मरेको मान्छेको यो पल्स रेट हुँदैन। सो यसरी हामीले चेक गर्न सक्छौँ अथवा यहाँ पनि हात राखेर चेक गर्न सक्छौँ है त। ब्लड प्रेसरको डेफिनेसन हेऱ्यौ भने हेर त, blood pressure is the force exerted by blood in wall of blood cells when the ventricle of heart contract. जब हाम्रो हार्टको ब्लड हाम्रो भेन्ट्रिकलमा आइसकेपछि हार्टले पम्प गर्छ। सो भेन्ट्रिकल जब कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्ट भयो भने त्यति बेला हाम्रो जुन ब्लडले वाल, ब्लड भेसलको वालमा जुन फोर्स लगाउँछ त्यसलाई नै हामी के भन्छौँ? ब्लड प्रेसर भन्छौँ। नर्मल ब्लड प्रेसर हाम्रो ह्युमन बिङको कति हुन्छ त? 120देखि 80 mm अफ Hg हुन्छ। यो 120 हायरलाई हामी के भन्छौँ? सिस्टोलिक प्रेसर भन्छौँ। जब पम्प गर्ने बेला, कन्ट्र्याक्ट गर्ने बेला जुन प्रेसर आउँछ त्यसलाई हामी सिस्टोलिक भन्छौँ र यो तलको जुन लोवर पार्ट छ त्यसलाई हामी डायस्टोलिक प्रेसर भन्छौँ है त। त्यो रिल्याक्स हुने बेला, हार्ट जब रिल्याक्स हुन्छ नि त्यति बेला जुन फोर्स लाग्छ हाम्रो ब्लड भेसलको वालमा त्यसलाई हामी के भन्छौँ त? डायस्टोलिक प्रेसर भन्छौँ है त। ल, अब हाई ब्लड प्रेसर भनेको के हो त? हार्टले धेरै फोर्स लगाउन थाल्छ ब्लडको भेसलमा, त्यति बेला हाम्रो त्यति बेलाको प्रेसरलाई हामी के भन्छौँ त? हाई ब्लड प्रेसर भन्छौँ है त। ल हेर त, जब हाम्रो ब्लड प्रेसर जुन सिस्टोलिक छ त्यो हाम्रो 140 पुग्यो र डायस्टोलिक 90 पुग्यो भने त्यति बेलाको ब्लड प्रेसर अथवा योभन्दा बढी भयो भने त्यसलाई हामी के भन्छौँ? हाई ब्लड प्रेसर भन्छौँ, हाई बिपी पनि भन्छौँ। सो तिमीहरू गाउँघरमा सुनिरह होला, यसको बिपी बढिसकेको छ, हो त्यही हो है हाई ब्लड प्रेसर। अब यो यसको सिम्टम के के हुन्छ त? हेर त, हाई ब्लड प्रेसर छ भने त्यसको सिम्टम्सहरू के के हुन्छ? टाउको दुख्न थाल्छ, ब्रिथिङ गर्न डिफिकल्टी हुन्छ, पसिनाहरू धेरै आउँछ, त्यसपछि स्ट्रेस फिल गर्छ अनि सुत्न सक्दैनौँ है त। अब यो किन हुन्छ भन्दाखेरि धेरै एकदम साल्ट, फ्याट र कोलेस्ट्रोलको युज कन्जम्सन धेरै गऱ्यौ भने, त्यति हाई इन्टेक गऱ्यौ भने, खानामा तिमीले साल्ट धेरै खाइरहेछौ, फ्याट धेरै खाइरहेछौ, कोलेस्ट्रोल बढ्न थाल्छ तिम्रो। सो यो धेरै खाइरहेछौ भने तिम्रो हाई ब्लड प्रेसर हुनसक्छ। राम्ररी सुतिरहेको छैनौ भने पनि हाम्रो के हुन्छ त? हाई ब्लड प्रेसर हुन्छ। अनि यो क्रोनिक कन्डिसन भनेको के हो त? तिमीलाई एकदम सिरियस डिजिज छ भने त्यति बेला पनि हाम्रो हाई ब्लड प्रेसर हुनसक्छ। अब यो यसले के के गर्छ त? ब्लड भेसललाई ड्यामेज गर्न सक्छ। धेरै प्रेसरले धकेल्यो भने ब्लडले ब्लड भेसललाई, सो हाम्रो ब्लड भेसल ड्यामेज हुनसक्छ। हार्ट फेलियरको कज पनि गराउँछ यसले। यसलाई हामी साइलेन्ट किलर पनि भन्छौँ है त। बिस्तारै बिस्तारै हामीलाई डेथको तर्फ लग्न सक्छ। हार्ट फेलियर भयो भने हाम्रो डेथ हुन्छ। सो अब यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ त? सो कन्ट्रोल गर्नको लागि त्यही हो, हेल्दी खाना खाने, लो क्यालोरिज, कम फ्याट खाने, त्यसपछि यही भइहाल्यो, राम्रो खाना खानु पर्यो, त्यसपछि एक्सर्साइज, योगा गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, हिँडडुल गर्नु पर्यो। हाई ब्लड प्रेसर पढिसकेपछि अब अर्को टपिक के छ त हाम्रो? डायबिटिज। सो यो एकदम कमन छ हाम्रो, धेरैजसो हाम्रो नेपालको धेरैजसो मान्छेहरूले के छ त? डायबिटिज छ। यो डायबिटिज भनेको के हो? ब्लड सुगर पनि यसलाई भनिन्छ। हाम्रो ब्लडमा ग्लुकोजको कन्टेन्ट, सुगरको कन्टेन्ट धेरै भयो भने त्यसलाई हामी डायबिटिज भन्छौँ है त।
अब यसको सिम्टम्सहरू के के छ त? डायबिटिजको सिम्टम्सहरू के के छ त? धेरै पानी खान मन लाग्छ र कतै पनि काटियो भने एकदम स्लो हिलिङ हुन्छ है, र सधैँ बेचैनी, फ्याटिग लागिरहन्छ। त्यसपछि हाम्रो भिजन पनि ब्लर हुन थाल्छ अनि युरिनेसन फ्रिक्वेन्ट आउँछ है त, र अनएक्सपेक्टेड वेट लस हुनसक्छ, एकैचोटि वेट लस धेरै भइदिन्छ है। सो यो चाहिँ हाम्रो डायबिटिजको सिम्टम्स हो। हाम्रो ब्लडमा धेरै सुगर हुन्छ, लार्ज एमाउन्ट अफ युरिन, हाम्रो युरिन फ्रिक्वेन्ट युरिनेसन आउँछ, त्यसमा चाहिँ ग्लुकोजको मात्रा एकदम धेरै हुन्छ, वेट लस हुन्छ र हामी कमजोरी फिल गर्छौँ है त। यो चाहिँ सिम्टम्सहरू भयो। वेल, यसको इफेक्ट्सहरू के के हो त? यसले असर के गर्छ त? हाम्रो किडनीलाई ड्यामेज गर्ने काम गर्छ, हाई ब्लड प्रेसर यसले कज गर्छ र फाइनली ब्लड भेसललाई पनि ड्यामेज गर्न सक्छ। अब यसलाई कन्ट्रोल कसरी गर्ने त? त्यही हो, वेटलाई मेन्टेन गर्ने, राम्रो खाना खाने, एक्सर्साइज गर्ने र यो सेडेन्टरी हेबिट्सलाई एभोइड गर्ने, कोकाकोला खाने, कुरकुरे खाने, चाउचाउ खाने, यो सबै हटाउनु पऱ्यो है। जङ्क फुड एभोइड गर्नु पऱ्यो र घरको खाना खानु पऱ्यो, राम्रो खाना खानु पऱ्यो। त्यसपछि भिटामिन डीमा पनि ध्यान दिने र यो स्मोकिङ र अल्कोहल त एभोइड गर्नै पऱ्यो, त खाने चिजै होइन। सो यही हो, लो क्यालोरी फुड खाऊ, कोल्ड ड्रिङ्क्सहरू यो सबै एभोइड गर, बेकिङ सोडाहरू, डेली एक्सर्साइज गर र वाकिङ चाहिँ 1 घन्टा कमसेकम गर है त। त्यसपछि आयो युरिक एसिड। युरिक एसिड भनेको के हो त? प्युरिन हाम्रो जब ब्रेकडाउन हुन्छ त्यति बेला हाम्रो युरिक एसिडको फर्मेसन हुन्छ। अब यो जोइन्टहरूमा धेरै युरिक एसिडहरू भयो भने हाम्रो जोइन्ट फुल्न थाल्छ, जोइन्टहरू पेन गर्न थाल्छ, ठिक छ। ल, यो युरिक एसिड भनेको ल यहाँ त युरिक एसिडको मोलिकुलर फर्मुला हाम्रो यो हो, C5H4N4O3। यो हाम्रो केमिकल सब्सटेन्स हो। कसरी प्रड्युस हुन्छ त? प्युरिनको ब्रेकडाउन भएर यो हाम्रो जोइन्टमा जम्मा हुन थाल्छ युरिक एसिड। ल, अब यसको सिम्टम्सहरू हेर त। युरिक एसिड धेरै भयो भने हाम्रो के हुन्छ त? जोइन्टमा अनबियरेबल एकदम धेरै पेन आउँछ अनि जोइन्टहरू फुल्न थाल्छ, ह्यान्डको जोइन्ट्सहरूको मुभमेन्ट हुँदैन, त्यसपछि जोइन्ट्सहरूमा एकदम धेरै पेन आउन थाल्छ, यो औँलाहरूको जोइन्ट्सहरू फुल्न थाल्छ, खुट्टाहरूको जोइन्ट्सहरू पनि फुल्न थाल्छ र लोवर एब्डोमिनल पेन पनि हुन्छ है त। ल, यो किन हुन्छ भन्दाखेरि कज चाहिँ के के हो त? अल्कोहल खायो भने, किडनीले आफ्नो एक्सक्रेसन कम गरिदियो भने त्यति बेला हाम्रो हाई युरिक एसिडको प्रोडक्सन हुन्छ। यसको सिम्टम्स के के छ त? मसल्सहरू बर्न हुन थाल्छ, पेन गर्न थाल्छ, स्वेलिङ र जोइन्टको पेन, जोइन्टको स्वेलिङ र पेन एकदम धेरै हुन्छ है त। अब यसले कन्ट्रोल कसरी गर्न सकिन्छ त? धेरै पानी खाने, बेकिङ सोडा कम गर्ने, त्यसपछि रेगुलर एक्सर्साइज गर्ने है त। सो यति पढिसकेपछि यसको सिम्टम्स, प्रिभेन्टिभ मेजर, कजहरू तिमीहरूलाई थाहा हुनु पऱ्यो है त यो सबै डिजिजहरूको। र यसमा हामीले ओपन हार्ट सर्जरी भयो, डायग्नोसिसहरू भयो, यो सबै थाहा हुनुपर्छ है त। र हामीले यसरी यो च्याप्टर यहीँ सकाउँछौँ र नेक्स्ट भिडियोमा म तिमीहरूलाई 2080 र 2081सँग रिलेटेड, यो च्याप्टरसँग रिलेटेड सबै पास्ट इयर क्वेसन्सहरू सोल्भ गरिदिन्छु है त। If video राम्रो लाग्यो भने आफ्नो साथीहरूसँग पनि सेयर गर र लाइक त गरिहाल है त। अनि केही प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गर। Hope to see in the next video है त। ल।